आजको यस भिडियोमा यी नेताहरू जेन्जीहरूलाई कसरी बदनाम गर्न खोज्दैछन्, कन्सपिरेसी थ्योरी रचेर, षड्यन्त्र थ्योरी रचेर कसरी जेन्जी आन्दोलनको प्रभाव र क्रेडिबिलिटीहरूलाई घटाउन प्रयत्न गर्दैछन्, दोस्रो भनेको यिनीहरूले किन गर्दैछन्, यिनीहरूको स्वार्थ के छ र अन्त्यमा अब हामी जेन्जीहरूले के गर्नुपर्छ यसको बारेमा डिस्कस गर्छौँ। आन्दोलनको बारेमा संक्षिप्तमा कुरा गर्दा यही भादौ 23 गते भ्रष्टाचार, बेतिथि र सत्तामा चुर्लुम्म डुबेका नेताहरू विरुद्ध जेन्जी पुस्ताको युवाहरूले आन्दोलन गर्न जाँदा सरकारले दमन गरेर 20 जनालाई हत्या गर्यो र सयौं युवाहरूलाई घाइते बनाइयो। र यही दमनको प्रतिक्रिया स्वरूप भोलिपल्ट भदौ 24 गतेको आन्दोलनमा 55 जना नेपालीले ज्यान गुमाइयो र यही दुई दिनको आन्दोलनमा जम्मा 75 जना नेपालीले शहादत प्राप्त गरे। नेकपा एमालेका अध्यक्ष र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सेनाको ब्यारेकबाट आउने बित्तिकै आफ्नो षड्यन्त्र थ्योरी अघि सारेका छन्। उसले के भन्छ भन्दाखेरि संसदभित्र रहेका सुरक्षाकर्मीहरूसँग स्वचालित हतियार थिएन त कसले गोली चलाइयो? अब वास्तविकमा रियालिटीमा कुरा गर्दाखेरि संसद भवनभित्र रहेका सुरक्षाकर्मी विशेष कार्यदलका कमान्डो ट्रेनिङ प्राप्त प्रहरी जवानहरू हुन्छ र उनीहरूसँग एसएलआर सेल्फ लोडिङ राइफल र अर्को भनेको इन्डियासँग खरिद गरेको INSAS rifle, Indian small arm system हुन्छ, जसको निशाना भनेको, जसको टार्गेट भनेको AK-47 भन्दा पनि एकुरेट हुन्छ। र नेपाल पुलिसको रिसेन्टको रिपोर्ट हेर्दाखेरि जेन्जी आन्दोलनमा 2642 राउन्ड लाइभ बुलेट फायरिङ भएको रहेछ, रियल बुलेट फायरिङ भएको रहेछ, जसमध्ये काठमाडौँ भ्यालीमा मात्र 1329 राउन्ड बुलेट फायरिङ भएको रहेछ। अब यसमध्ये अधिकांश इन्सास राइफल र एसएल राइफल र पिस्तौलबाट फायरिङ भएको रहेछ। त्यसो त अहिलेको सरकारले भदौ 23 र 24 गते भएको घटनाको छानबिनको लागि विशेष अदालतको पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको नेतृत्वमा छानबिन आयोग गठन गरिसकेको छ। यो आयोगले प्रतिवेदन बुझाउला, सत्य तथ्य पत्ता लगाउला, तर प्रतिवेदन आउनुभन्दा अगाडि तत्कालीन प्रधानमन्त्रीले संसदभित्र रहेको सुरक्षाकर्मीहरूसँग हतियारै थिएन भन्ने जस्तो भाष्य निर्माण गर्नुले, कन्सपिरेसी थ्योरीको प्रचार प्रसार गर्नुले के प्रश्न गर्छ? तत्कालीन प्रधानमन्त्रीले के प्रमाणित गर्न खोजिरहेको छ भन्दाखेरि म निर्दोष छु, म गलत छैन, मलाई षड्यन्त्र गरेर हटाइएको छ भन्ने कुरा जनमानसमा फैलाउन खोजिएको छ। र अर्को कन्सपिरेसी भनेको प्रधानमन्त्रीले गोली चलाउने अर्डर दिने होइन, प्रधानमन्त्रीले गोली चलाउने होइन। अब ग्रासरुटको कुरा गर्दाखेरि सिडिओले गोली चलाउने अर्डर दिने हो, प्रमुख जिल्ला अधिकारीले गोली चलाउने अर्डर दिने हो। अनि सिडिओ अफिस कुन संस्थाको अन्तर्गत हुन्छ, कुन संस्थाको मतहतमा हुन्छ? गृह मन्त्रालयको मतहतमा हुन्छ। अनि गृह मन्त्रालय कसको अन्तर्गत काम गर्छ? प्रधानमन्त्री तथा मन्त्री परिषद। र तत्कालीन प्रधानमन्त्री को थियो? केपी शर्मा ओली। र आफ्नो मतहतको संस्थाले गरेको गल्ती, आफ्नो मतहतको संस्थाले गरेको अपराधको जिम्मेवारी कसले लिन्छ? प्रधानमन्त्रीले लिँदैन। अब यसबाट के प्रश्न हुन्छ भन्दाखेरि प्रधानमन्त्रीले आफूले गरेको गल्ती, आफ्नो मतहतको संस्थाले गरेको गल्तीबाट उन्मुक्त हुन चाहन्छ र अरूलाई दोषारोपण गरेर आफू निर्दोष साबित हुन चाहन्छ र आफू निर्दोष छु भन्ने कुरा जनमानसमा भाष्य निर्माण गर्न खोज्दैछ।
पासपोर्ट रोक्ने के ठानेको छ? यो हाहुको सरकारलाई देश सरकारमा पुग्ने, आतंक फिजाएर सरकारमा पुग्ने अनि यो तोडफोड आगजनीको माध्यमबाट बनेको।
र उनीहरूले जेन्जीहरूलाई कसरी बदनाम गर्न खोज्दैछ? कहिलेकाहीँ जेन्जीहरूलाई आतंककारी भन्छ त कहिले उपद्रवकारी तत्त्व भन्छ। यति मात्र होइन, अहिलेको सरकारलाई के अरे तोडफोडको सरकार, हाउको सरकार भन्छ।
विदेशीको डिजाइनमा विदेशीका दलालहरू जो नेपाली ड्रेस लाएर ब्ल्याक इनर्जी, डार्क इनर्जी अथवा भूत प्रेतको इनर्जी बोकेर आफूलाई सेलिब्रेटी भन्नेहरूको डिजाइनले हत्या भएको छ।
र कुनै कुनै नेताले के भन्छ भन्दाखेरि नेपालमा नकारात्मक शक्ति आएको हो, नेगेटिभ इनर्जी आएको हो, क्रिस्चियनको डेमोन एउटा हुन्छ, लुसिफरको प्रभाव नेपालमा परेको हो, लुसिफरको नकारात्मक शक्ति नेपालमा आएको हो भनेर अन्धविश्वास फैलाउँदैछ। र त्यो नकारात्मक शक्ति भनेको बालेन हो भन्ने कुरा बालेनलाई बदनाम गर्न खोज्दैछन्। र कहिलेकाहीँ त जेनजी भनेको बालेनको सेना हो भनेर पनि कुराहरू चलाउँदैछ। यी नेताहरू फेरि यसरी किन गर्दैछ? उनीहरूको वक्तव्य र षड्यन्त्र थ्योरीबाट के प्रमाणित हुन्छ भन्दाखेरि उनीहरू अझै पनि सुध्रिएको छैन, पुरानो दलहरू अझै पनि सुध्रिएको छैन, फेरि सत्ता र शक्तिमा जान चाहन्छ। र यति गाली र कुटाई खाएपछि सत्तामा जानलाई, फाल्गुन 21 को चुनावमा जानलाई कुनै न कुनै एजेन्डा त चाहियो, कुनै न कुनै उपाय त चाहियो। त उनीहरूको एउटै उपाय छ, त्यो हो भने जेनजीलाई बदनाम गर्ने, जेनजीहरूलाई आतंककारी भन्ने र जेनजीहरूलाई गरेको हत्यालाई विदेशी शक्तिले गरेको हत्या, विदेशी षड्यन्त्रबाट गरेको हत्या भनिने र झुटा राष्ट्रवादको नाममा जनताहरूसँग भोट ठग्ने। अब हामी जेनजी युवाहरूले के बुझ्नुपर्छ र अगाडि कस्तो खालको कदम चाल्नुपर्छ? सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीले राजनीतिक क्रान्ति जितिसकेका छौँ, हामीले क्रूर र भ्रष्ट सत्तालाई ढालिसकेका छौँ। अब हाम्रो पालो हो सामाजिक क्रान्ति गर्न। अब हामीले टोल टोलमा जानुपर्छ, घर घरमा जानुपर्छ, आफ्नो घरमा जानुपर्छ, समाजमा जानुपर्छ र ढोका ढकढकाउनुपर्छ र चेतनशील बनाउनुपर्छ। हरेक भोटरलाई चेतनशील बनाउनुपर्छ कि यी नेताहरूलाई, यी भ्रष्ट नेताहरूलाई, यी दलहरूलाई जसले हाम्रो देश बिगार्यो, तपाईँको छोराछोरीलाई हत्या गर्यो, यिनीहरूलाई भोट नदिनु। अब हाम्रो पालो हो जेनजी 2.0, लोकतान्त्रिक लडाइँ जित्ने पालो हो हाम्रो। त्यसैले अब हामीले समाजमा जानुपर्छ, समाजमा छिर्नुपर्छ। हामीले जति राम्रो सिस्टम ल्याए नि, यदि जनता सुध्रिएन, यदि भोटर सुध्रिएन भने केपी ओली जस्ता, प्रचण्ड जस्ता, शेरबहादुर जस्ता नेताहरू जन्मिरहन्छ। त्यसैले भनिन्छ लोकतन्त्रमा एउटा कुरा मात्र मेटर गर्छ, त्यो भनेको हो चेतना, त्यो भनेको हो मत।